चक्रबहादुर मेनेङबोको जन्म विक्रम सम्वत 2035 सालमा ताप्लेजुङको पाथिभरा याङ्ग्रा गाउँपालिकामा भयो। सामान्य परिवारमा जन्मनुभएका चक्रबहादुरले कक्षा 10 सम्म स्थानीय विद्यालयमा अध्ययन गर्नुभयो। बाल्यकालमा लाहुरे हुने सपना भए पनि उहाँलाई परिस्थितिले भने साउदी अरब पुर्यायो। साउदी पुगेपछि उहाँको परिवारमा खुसियाली छायो। विदेशी भूमिमा गरेको मेहनत र परिश्रमले घर बनाएर उहाँ बसाइ सरेर फुङलिङ आउनुभयो। अब स्वदेशमै केही गर्नुपर्छ भन्ने सोचका साथ उहाँले बैंकबाट ऋण लिएर किराना पसल सुरु गर्नुभयो। तर अफसोच, व्यवसाय सञ्चालन गर्दा गर्दै विक्रम सम्वत 2080 सालमा प्रेसरले गर्दा चक्रबहादुर प्यारालाइसिस हुन पुग्नुभयो। उहाँको देशमै केही गर्ने सोचका साथ ऋण लिएर सुरु गर्नुभएको व्यवसाय अनि प्यारालाइसिस भएर ओछ्यानमै सुतिरहनु पर्ने पीडादायी अवस्था। यसै अवस्थाका बीच उहाँ कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय, फुङलिङ नगरपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी र राष्ट्रिय अपाङ्ग महासंघको प्राविधिक सहयोगमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत जोडिन पुग्नुभयो। कार्यक्रममा जोडिए पश्चात उहाँले फिजियोथेरापी सेवा र सहायक सामग्री प्राप्त गर्नुभयो। हाल उहाँ सामान्य रूपमा उठ्न सक्ने र व्हीलचेयरको सहायताले भित्र बाहिर गर्न सक्ने हुनुभएको छ। बोलीमा समेत सुधार भइरहेको छ भने कार्यक्रमले गरेको सहयोगका कारण ओछ्यानमै सीमित हुनु नपरेको र स्वास्थ्यमा समेत सुधार भइरहेका कारण उहाँको मुहार र परिवारमा समेत खुसी छाएको छ।